तपाईँ मुस्लिम समुदायबाट पनि हुनुहुन्छ, त्यसमाथि महिला। कतिको सहज छ यो जसरी तपाईँ समाजको लागि बोलिरहनु भएको छ?
मलाई एकदमै गाह्रो भएको छ नि।
हजुर।
उहाँहरूको भित्रको कुराहरू बुझ्दै जाँदाखेरि कतिको सुकुम्बासी छ, कति बेला जमिनहरू खरिदियो र कुन कुन कारणले यहाँ बसाइ सराई हुनुभयो।
अनि बहिनीको नाम चाहिँ मैले खुलाउन चाहिनँ, तर बहिनीको नाम चाहिँ म कास्ट चाहिँ खुलाइदिन्छु। मैले त्यो मान्छे चाहिँ के भन्छ कार्यालय प्रमुख थियो सायद, वन विभागको कि के थियो। म चाहिँ त्यो बहिनीको 50 लाख रुपियाँ दाइजो लिएर पनि अझै दाइजोको लागि माग गर्दाखेरि थुनाएर आएको छु।
त्यसलाई गरी खाने छैन, औषधि खाने छैन, हस्पिटलमा जाने वातावरण छैन, सुत्केरी महिलाको बच्चा कुन बेला कहाँ कुन अवस्थामा हुन्छ, तपाईँ केही व्यवस्था गर्न सक्नु भएन।
मलाई त्यस्तो लाग्दैन। हामीहरू मुस्लिम कम्युनिटीमा एकदम राम्रो शिक्षा पनि दिने, राम्रो संस्कार पनि दिने। सबभन्दा पहिला हामीहरू छोरी मान्छेलाई त्यस्तो छँदै छैन हिंसा नि।
यतिखेर हामीसँग कुरा गर्नको निम्ति मधेस प्रदेशबाट दुईजना एकदमै होनार भविष्य, यो देशको भविष्य बोकेका युवाहरू हुनुहुन्छ। एकजना छोटे पठान, जो चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, र हाम्रो मानबअधिकारकर्मी रबिना खातुन पनि। उहाँहरूसँग हामी मधेस र अहिले चलिरहेको राजनीतिका विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। तपाईँहरू दुवैजनालाई नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार सबजनालाई।
नमस्कार जय माटो जय देश, अस्सलाम वालेकुम।
छोटे, म तपाईँ कहाँ आएँ?
हजुर।
छोटे मैले तपाईँलाई किन भने तपाईँको नामै छोटे हो है। छोटे भनेर खास सानो भने होला होइन, छोटेको अर्थ त छोटो सानो प्यारो पनि होला।
प्यारो पनि हुन्छ,
ओके, मैले के छ मधेसमा के भइरहेछ श्रम संस्कृतिको अहिले? यो पछिल्लो समयका घटनाक्रमहरूले मधेसलाई कति प्रभाव पारेको छ? मधेसमा सुकुम्बासी समस्या कस्तो छ अलिकति बताइदिनुहोस् त, तपाईँ त्यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य भएको हुनाले।
मधेस प्रदेशमा विकट समस्या छ सुकुम्बासीको। सबैभन्दा ठुलो समस्या मधेस प्रदेशको राजधानी जनकपुरमा अस्ति हामीले ज्ञापन पत्र बुझाउँदाखेरि सामान्य सिडिओ साहेबलाई मैले सोधेको पनि थियो र उहाँलाई एउटा त्यो स्थानीयहरूको विचार व्यवस्था लिएर उहाँहरूको भित्रको कुराहरू बुझ्दै जाँदाखेरि कतिको सुकुम्बासी छ, कति बेला जमिनहरू खरिदियो र कुन कुन कारणले यहाँ बसाइ सराई हुनुभयो। जसमध्येमा 2046 सालमा जति पनि तपाईँको खासै गरी जनकपुरमा मठ मन्दिरहरू महन्तहरू होइन जुन राख्नु भएछ, त्यो प्राय तपाईँको 90-95% त्यो मान्छेहरू कब्जा गरेर बसेको, पुजारीहरू सबै तपाईँको इन्डियाबाट आउनु भएछ। इन्डियाबाट आएर यहाँ अब पूजा गर्ने बस्ने, त्यसमा अब महन्त बन्यो त राम्रो कुरा छ, किनकि एउटा अब हाम्रो संस्कृतिको हिसाबले। तर त्यो मान्छेहरूलाई नागरिकता कसले दियो? अनि त्यो नागरिकता दिइसकेपछि उहाँहरूले के गर्यो, मठ मन्दिरको जति पनि जग्गा थियो यहाँ नेपालको मान्छेहरूलाई चाहिँ तपाईँको 10 धुर 5 धुर 1 कट्ठा 2 कट्ठा यस्तो गरेर तपाईँको अब बेच्ने, उहाँहरूसँग पैसा लिने होइन। अनि त्यो पैसा त्यो महन्तले के गर्ने, इन्डिया पठाउने, इन्डियामा करोडौँ करोडौँ अर्बौँ अर्बौँको सम्पत्ति बनायो, नेपालको पैसा लिएर इन्डियामा अर्बौँको सम्पत्ति पनि बनायो, यहाँको मान्छेलाई पनि ठग्यो, यो मान्छेलाई लाल पूर्जा पनि छैन। विगतको राजनीति गर्ने मान्छेहरू भोट माग्ने बेलामा तपाईँको लाल पूर्जा बनाइदिन्छु, व्यवस्थापन केही गरेन, कतिपल्ट आयोगहरू बनायो, केही व्यवस्थापन भएन। अहिले पनि तिमीहरूलाई चाहिँ लाल पूर्जा दिन्छु भनेर भोट मागेको हो, डोजर चल्छ भने मेरो छाती अगाडि हुन्छ होइन, सबै कुरा भनेर मान्छेलाई ठगेको हो। तर जनता अहिले विचलित अवस्थामा छ। अब जाने कहाँ, त्यो मान्छे कहाँ जाने? तपाईँले अब यता भत्काइरहेछ, तोडिरहेछ, तुफान मचाएछ। व्यवस्थापन गर्न चाहनुहुन्छ भने दुई तिहाईको सरकार छ तपाईँको, तपाईँ 5 मिनटमा कुनै मान्छेको डकुमेन्ट्स निकाल्न सकिन्छ। यत्रो तोडफोड विध्वंस मचाएछ, आतङ्क मचाएछ, यो सानो सानो बालबालिकाको मानसिक टर्चर भएछ, सुत्केरी महिलालाई कति अब तपाईँको कुन कुन बिरामीले कुन कुन पर्सेन्टहरू कसको घरमा कस्तो अवस्थामा छन्, त्यसलाई गरी खाने छैन, औषधि खाने छैन, हस्पिटलमा जाने वातावरण छैन, सुत्केरी महिलाको बच्चा कुन बेला कहाँ कुन अवस्थामा हुन्छ, तपाईँ केही व्यवस्था गर्न सक्नु भएन। सुकुम्बासी र हुकुमबासी को छ भने सरकारले चाह्यो भने 2 मिनट 5 मिनट 10 दिन 20 दिन लगाएर तपाईँको सबै ठाउँमा देशैभरि पत्ता लगाउन सकिन्छ, तर उहाँले त्यो गर्नु भएन। नि मान्नु यो 5 करोडको बिल्डिङ मैले कब्जा गरेर बसिरहेको छु, यो बिल्डिङ तोडिदिनुहुन्छ भने मेरो सम्पत्ति पनि त गयो।
तर तपाईँले एउटा वातावरण बनाउनु न, पठानले यो 10 करोडको 20 करोडको बिल्डिङ बनाए, अर्बोको बनाए, यसलाई डोजर आतङ्क गरेर तोडिदिनु भयो भने मसँग मैले कति सरकारको राजस्व र मिचे छु र कति वर्षसम्म मैले यहाँ बसोबास गरिरहेको छु, त्यो मसँग लिनु न, सरकारलाई फाइदा हुन्छ नि, राजस्व लिनु। यो तोडेर हटाइदिनु भयो कि तपाईँ कब्जा गर्न सक्नु, तोड्न सक्नुहुन्छ भने कब्जा गर्नुहोस्, त्यो कब्जा गरेर मेरो माथि कुन मुद्दा कानुन विधानले चल्छ भने चलाउनुहोस् र यो घरमा तपाईँ कुनै कर कार्यालय, अनाथ आश्रम विभिन्न किसिमको तपाईँ राख्न सक्नुहुन्छ। त्यो सबै अब भत्काउने भत्काउने जेनजी आन्दोलनदेखि अहिलेसम्म तपाईँको यो सरकार सुरुवात भएको दिनदेखि अहिलेसम्म खालि देशको चाहिँ विभिन्न किसिमको संरचना, घर घरेडी सबै जनताको तोड्ने फोड्ने मचाउने आतङ्क मचाउने त्यस्तै गरिरहेछ। यो सरकारको यो प्रविधिले त भएन नि, जनतालाई मात्रै दुःख दुःख दुःख, सुख कहिले दिने?
ओके ओके, म तपाईँ कहाँ आउँछु। रविनाजी, तपाईँ विभिन्न कालखण्डमा तपाईँको अभियानहरू, तपाईँले गरिरहेका कामहरू चाहिँ हामीले देखेका छौँ होइन।
हजुर
कतिचोटि विभिन्न मुद्दाहरूमा तपाईँ केन्द्रित हुनुहुन्छ, फेरि तपाईँ मुस्लिम समुदायबाट पनि हुनुहुन्छ, त्यसमाथि महिला।
हजुर,
कतिको सहज छ यो जसरी तपाईँ समाजको लागि बोलिरहनु भएको छ?
मलाई एकदमै गाह्रो भएको छ नि।
हजुर।
सुरु सुरुमा त आफ्नो मुस्लिम कम्युनिटीबाट पनि मैले सपोर्ट पाएको थिइनँ, तर मेरो काम, मेरो एजेन्डा, मेरो उद्देश्य बुझ्दै जाँदाखेरि मैले चाहिँ अहिले धेरै माया र धेरै सपोर्ट पाएको छु। खास गरी अस्ति हाम्रो जेनजीको आन्दोलन भएपछि अनि म अलिकति जातीय विवादमा पनि परेको थिएँ। त्यसपछि चाहिँ मैले
त्यो के थियो अलिकति खोल्नुहोस् त।
कुरा के रहेछ भने हाम्रो सुशीला कार्की प्रधानमन्त्रीज्यू उहाँले हाम्रो मुस्लिम महिलाप्रति टिप्पणी गर्नुभएको थियो।
हो हो।
त्यसले गर्दा म एकदमै साइबर क्राइममा परेँ एकदम नराम्रो तरिकाले। हाम्रो मधेस प्रदेशको हाम्रो दाजुभाइले, मधेसी दाजुभाइले मलाई एकदम नराम्रो तरिकाले रोस्ट गरे। अनि मेरो एआईको पिक्चरहरू, भिडियोहरू धेरै नराम्रो नराम्रो बनाएर मलाई एकदम नराम्रो किसिमको अहिलेसम्म हेरेसमेन्ट अहिलेसम्म भोगिरहेको छु। अनि यो कुरा चाहिँ सबैलाई गएँ, मुद्दा सबैको दर्ता छ, कतिजनाको आइडी पनि गइसक्यो।
तपाईँ साइबर ब्युरो जानु भएन?
अनि म चाहिँ त्यहाँ महिलाहरूको लागि चाहिँ विशेष म मधेस प्रदेश भनेको यति विकट ठाउँ हो नि, एकदम दाइजोको सबभन्दा बेसी आतङ्की र तपाईँलाई घरेलु हिंसाको त्यस्तै मान्छेहरूलाई आगो लगाइदिने क्या, बुहारीहरूलाई आगो लगाइदिने अनि मारेर आफै फाँसी लागे, झुन्डी दबाई के अरे पोइजन खाएर मरे भनेर विभिन्न किसिमका लान्छरहरू पनि लगाएर उल्टै, यानि कि घरेलु हिंसा र त्यसलाई चाहिँ सुसाइडको आरोप लगाउने त्यस्तो किसिमको धेरै छ।
हो हो।
खास गरी चाहिँ धेरै मधेस प्रदेशको मलाई जटिल मलाई के लाग्यो भने त्यहाँको चाहिँ दाइजो सम्बन्धीको लाग्यो सबभन्दा बेसी र घरेलु हिंसाको सबभन्दा बेसी। यो कुरा चाहिँ सिद्ध्याउनको निम्ति अब म चाहिँ लागि परेको छु। 12 वर्षदेखि अभियान चलाएर बसेकी छु। अब चाहिँ अन्त गर्न सक्छु कि अब हाम्रो दाईहरूको सपोर्टले, हाम्रो छोटा पठान दाईहरूको सपोर्टले, हाम्रो टिमले म केही गर्न सक्छु भनेर त्यही आश बोकेर पनि म यहाँ हाम्रो श्रम संस्कृतिको सपोर्ट लिएर म केही गर्छु कि भनेर आशा बोकेर आएकी छु। म आज कार्यक्रममा उहाँले विशेष सम्झिनु भएको मलाई।
यतिखेर तपाईँहरू जसरी विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, छोटे पठानले राजनीतिक रूपमा काम गरिरहनु भएको छ, त्यहाँनिर विभिन्न कामहरू पनि गर्नु भएको छ र तपाईँ विशेषतः माफ गर्नुहोस् है, महिला, त्यसमाथि पनि मधेसी मूलको, त्यसमाथि पनि मुस्लिम समुदायको महिलाहरूलाई कतै न कतै यातना छ, प्रतिडना छ भन्छन् क्या मान्छेहरूले। कतै न कतै अहिले पनि मुस्लिम महिलाहरूलाई चाहिँ अन्य समुदायका महिलाहरू जस्तो फ्रिडम छैन पनि भन्छन्। विशेष गरेर तपाईँले कोट गर्नुभएको त्यो जसरी मारिने जलाइने पनि त्यो विशेषतः मुस्लिम समुदायको चेलीबेटीहरूमा नै त्यो घटना घट्छ भनेर पनि भन्छ यो यतातिरका सोसाइटीले चाहिँ क्या। के रहेछ त्यो अलिकति सत्य तथ्य बताइदिनुहोस् त।
हजुर, एक्चुअली मैले बुझेको अनुसारले अब यतिको वर्ष 12 वर्ष मैले फिल्डमा खटेको छु। म एक नम्बर प्रदेशमा मैले एकदम व्यापक रूपले मैले काम गरेको छु।
हो हो।
मलाई सुरु सुरुमा म गाह्रो भएको हो मलाई पनि मेरो समाजबाट, हाम्रो मुस्लिम समुदायमा जस्तो कि म घरबाट बाहिर निस्केँ, अब छोरा मान्छेहरूसँग पनि बोल्नु पर्दाखेरि अलिकति चरित्रमा पनि औलाहरू उठ्ने गर्थ्यो।
हो हो हो।
तर के छ भने सबभन्दा पहिला मलाई के लाग्छ भने आफ्नो घर परिवारले आफूलाई बुझ्नुपर्छ। र मैले बुझेँ, मेरो प्यारेन्ट्स, मेरो मम्मी पापा, मेरो दाजुभाइ सबैजनाले मलाई बुझेर मलाई चाहिँ तिमी अगाडि बढ्नुपर्छ, ममा त्यो काम गर्ने एउटा क्षमता देख्नुभयो कि मेरो छोरीमा छ भनेर मलाई अगाडि बढाउनु भयो। र मेरो घर परिवार पनि मैले त्यस्तै पाएँ, हस्बेन्डतिर पनि र मलाई सपोर्ट पाएको छु मैले।
कोही न कोही त उभिनै पर्छ नि। जस्तै डिस्क्रिमिनेसन छ, त्यहाँनिर अन्याय छ, अत्याचार छ।
हजुर
मलाई अन्याय गर्यो भनेर यदि तपाईँ नबोली बस्नुभयो, मेरो परिवारले चाहिँ मलाई दिँदैन, परिवारका कुरा सुनेर बस्नुभयो त त्यो आवाज कहिले पनि माथि उठ्दैन कि। कोही न कोही त उभिनै पर्छ, किनभने यो संसारलाई त्यही व्यक्तिले चाहिँ फरक पारेको छ जसले चाहिँ चलिरहेको, जस्तै माछाको शैलीमा पौडिन्छ क्या।
होइन, हजुर
माछाले चाहिँ तपाईँ पानी उँधो बगिरहेको बेलामा उसले मासतिर दौडिन्छ, अनि त्यो चाहिँ जिउँदो माछा हो होइन।
हजुर हजुर हजुर
त्यो शैलीलाई जसले पक्रिन सक्यो त्यसले नै इतिहास लेख्ने हो।
होइन, एक्चुअली यस्तो छ, पहिला पहिला अब के भन्छ मम्मीहरूको उसको हिसाबले म गाउँमा हुर्केको केटी हो नि त। अनि बिस्तारै अब बजारतिर आएँ, बुवाहरूले कमाउनु भयो, राम्रो गर्नुभयो र सिटीतिर आएँ। मलाई त्यस्तो लाग्दैन, हामीहरू मुस्लिम कम्युनिटीमा एकदम राम्रो शिक्षा पनि दिने, राम्रो संस्कार पनि दिने। सबभन्दा पहिला हामीहरू छोरी मान्छेलाई त्यस्तो छँदै छैन हिंसा नि। हामी छोरी मान्छेलाई एकदमै आफ्नो पोसाकमा बस्नु, आफ्नो तरबियतमा बस्नु, आफ्नो पर्दामा बस्नु, तर हामीलाई डक्टर पढ्ने, इन्जिनियर पढ्ने, हामीलाई नर्स पढ्ने, टिचर होइन, हामीलाई हरेक कुराको फेसिलिटी दिनुभएको छ हाम्रो मुस्लिम कम्युनिटीको आमा बुवाले। यो एक किसिमको चाहिँ नचाहिँदो कुराहरू, मतलब अफवाह एक किसिमको चाहिँ हो। खासमा चाहिँ मैले यो सोसियल मिडिया मार्फत भन्न चाहन्छु, सबैजना मेरो आदरणीय आमा बुवा तथा दिदी बहिनीहरूलाई, पुरै नेपालवासीलाई भन्न चाहन्छु म, मेरो भिडियो जहाँ पनि हेर्नुहुन्छ, हाम्रो मुस्लिम समुदायमा त्यस्तो केही पनि छैन। एकदमै फ्रिडम दिनुभएको छ, तर आफ्नो हुदुदमा बसेर, आफ्नो पर्दामा बसेर, आफ्नो पोसाकमा बसेर हामी जति हाम्रो जस्तो कि अरू नेपाली दिदीबहिनीहरूले गर्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ, काम गर्न पाउनुहुन्छ, त्यो चाहिँ गर्ने हामीहरूलाई अथोरिटी अनि अनुमति दिएको छ हाम्रो परिवारले, हाम्रो सानो।
छोटे पठान, म तपाईँ कहाँ आएँ, तपाईँ मुस्लिम कम्युनिटीबाट पनि हुन्छ छोटे चाहिँ होइन?
हजुर
हजुर,
के छ तपाईँहरूको समुदायभित्र महिलाहरूको मा घटिरहेका घटनाहरू? कतै न कतै तपाईँ मुस्लिम कम्युनिटीका दाजुभाइहरूलाई चाहिँ आरोप छ कि दहेज लिने अनि त्यो मुस्लिम कम्युनिटीका दिदीबहिनीहरूलाई वा श्रीमती बनाएर ल्याएका आफ्ना श्रीमतीहरूलाई, खातुनहरूलाई चाहिँ दुःख दिने प्रवृत्ति छ अरे नि त।
तपाईँको मधेस प्रदेशमा जुन कल्चरमा, जुन समुदायमा हामी बसोबास गरिरहेछौँ, त्यहाँ विभिन्न किसिमको जात जाति छन् होइन। त्यसमा तपाईँको मुस्लिम कम्युनिटी थोरै मात्रामा छ। त्यो भएर अरूको प्रभाव, छरछिमेकीको प्रभाव होइन, त्यहाँ त अब तपाईँको 10 लाख, 20 लाख, 25 लाख, 2 तोला, 5 तोला, 10 तोला सोनासम्म तपाईँको चाहिँ लिन्छ।
50 लाख
50 लाखको पनि लिएको छ।
मलाई यो पालि चाहिँ 3 महिना अगाडि होइन भैया, हजुर पनि भेट्नु भएको थियो मलाई। 3 महिना अगाडि जब म त्यहाँ मध्य प्रदेशको जुन एउटा बहिनीको नाम चाहिँ मैले खुलाउन चाहिनँ, तर बहिनीको नाम चाहिँ म कास्ट चाहिँ खुलाइदिन्छु। मैले त्यो मान्छे चाहिँ के भन्छ कार्यालय प्रमुख थियो सायद वन विभागको कि के थियो। म चाहिँ त्यो बहिनीको 50 लाख रुपियाँ दाइजो लिएर पनि अझै दाइजोको लागि माग गर्दाखेरि थुनाएर आएको छु। हाम्रो प्रदेशको डिआइजी साहब भर्खर त्यति बेला आउनु भएको थियो र कमल थापा सर हुनुहुन्छ, कमल थापा सर एसएसपी साहब, उहाँको सपोर्टले त्यो मान्छेलाई मैले थुनाएर अनि त्यहाँदेखि आएको छु यही 3 महिना अगाडि 50 लाख केस।
अहिले पनि त्यस्तो धेरै मागिरहेछ है सरकारी जागिरे।
50 लाख केसको
हाम्रा सरकारी कर्मचारी एउटा कुनै एकजना कर्मचारी महिला कर्मचारीमाथि त्यो खालको कर्मचारी माथि नै त्यो खालको अत्याचार छ अहिले पनि।
छ, अहिले पनि छ, अहिले पनि छ। तपाईँलाई ठुलो ठुलो नेता, एमालेको एउटा नेता छ, म उहाँको नाम लिन चाहदिनँ, उहाँ अब एक मन्त्री पनि भइसक्नु भएको छ र उहाँको भाइ बुहारी। अब म हामी जस्तो समाजसेवी मामुली एउटा भयो नि त, अब काम मन्त्री, म एउटा कहाँ एउटा महिला अधिकारकर्मी, मेरो सपोर्ट लिएर त्यहाँदेखि अब जिल्ला के अरे प्रदेश आइजिपी कार्यालय पुग्नु भनेको त सानो कुरा होइन। अनि त्यस्तो हिंसा धेरै छ मध्य प्रदेशमा। हाम्रो 1 नम्बर प्रदेशमा चाहिँ त्यस्तो छैन, अलिअलि छ। तर मध्य प्रदेश चाहिँ एकदमै मैले चाहिँ मेरो यता म्यारिड भएपछि मैले चाहिँ म यो फिल्डमा खट्न थालेपछि, अलिकति सोसियल मिडियामा पनि कामको विषयमा मैले हाल्न थालेपछि मलाई दिनकै 10वटा फोन आउँछ, मध्य प्रदेशबाटै आउँछ, दिनको 10वटा 10वटा फोन आउँछ
दिनको 10वटा फोन आउँछ। के भन्ने म म्याक्सिमम त्यो कलहरूमा तपाईँलाई के को डिमान्ड गरिन्छ, के भनिन्छ?
म्याक्सिमम। घरेलु हिंसा अनि दाइजोको लागि छोरी चेलीलाई एकदमै माइती बसाइदिने, त्यही हो सबभन्दा बेसी घरेलु हिंसा र दाइजो सम्बन्धी रहेछ। मैले अहिले
कहिले छोटेजी, अब कहिले यो समस्याको समाधान होला त? तपाईँ त राजनीतिकर्मी हो, यो समाजलाई परिवर्तन गर्छु, विकास गर्छु भनेर तपाईँ फिल्डमा लागि परिरहनु भएको छ।
अघि हजुरको एउटा प्रश्न आयो त्यहीमा कि यो कतिको छ तपाईँको समुदायमा? लगभग 100वटा केस आउँछ यस्तो।
जुन थाना पुलिसमा आउँछ नि, त्यहाँबाट त अनुभव भइहाल्छ कतिको आइरहेछ। 100वटा केस आयो भने त्यसमध्येमा लगभग तपाईँको हाम्रो समुदायबाट 10वटा केस मात्रै हुन्छ।
जम्मा हुन्छ हाम्रो हिंसा हुँदैन,
हाम्रो समुदायमा 10वटा केस हुन्छ, किनकि हाम्रोमा तपाईँको प्राय रूपमा यो लेने देने यो हराम छ।
हाम्रो आराम छ,
कुनै कुनै मान्छेले चोराएर होइन, लुकाएर कसैलाई नथाहा हुने, दुइटै आफन्त रिश्तेदार एउटा रिलेसन जोड्नु बेलामा तपाईँको थोरै यो गरेर दिन्छ लिन्छ गर्छ। तर प्राय अहिलेको अवस्थामा तपाईँको समाप्त भइरहेछ, किनकि देश विदेशमा अब तपाईँको खटेर विदेशबाट अलि गरी खाने व्यवस्था भएको कारणले अझै पनि शिक्षाको अभाव थियो, पढ्दै गइरहेछ, अब बुझिरहेछ, अब लिने दिने वातावरण थोरै कम भइरहेछ हाम्रो समुदायमा।
आवाज उठाइरहेको छौँ हामी पनि।
अब त्यही त 100%मा 10जना मैले भने नि त्यसको अहिले पनि छन्, तर 90जना बुझ्ने चाहिँ भएछ। त्यो भएर अब यो परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। सरकारले कानुन बनाएको पनि छ होइन, सरकारले कानुन बनाएको छ तपाईँको अब लेने देने यो चाहिँ सरकारी अपराध पनि हो, कानुनी अपराध हो। त्यसलाई अब अहिलेसम्म एउटा पनि त्यस्तो खालको केस चाहिँ ऊ पनि भएको छैन। अनि त्यसमा तपाईँको अब एउटा भाग्ने केटाकेटीहरू अहिले फेसन भइसक्यो हाम्रो मधेसमा। यो घटना तपाईँको दैनिक मलाई लाग्छ दैनिकको मधेस प्रदेशको 8वटा जिल्लामध्ये लगभग 100 भन्दा बढी केस दैनिकको हुन्छ, भाग्ने केस है।
भाग्ने काम।
त्यो केस मध्येमा तपाईँको
त्यो भागेर जाँदै गर्दाखेरि कुनै युवा र युवती बिचमा एकअर्कामा
प्रेम प्रेम
प्रेम सम्बन्ध भइसकेपछि भाग्दै गर्दाखेरि पनि दहेज चाहियो र भने।
त्यो भाग्ने क्रममा दहेज भन्दा पनि अब भाग्ने क्रममा तपाईँको अहिले त्यो प्रेमको नाम त अब कास्ट देख्दैन, जाति देख्दैन, आफन्त देख्दैन, त्यो जोसँग पनि लाग्न सक्छ।
जातीय
पढाइको विषयमा तपाईँको पढ्दा पढ्दै कलेजबाट बाटोमा हिँड्दा, कुनै मेलामा जाँदा, कुनै यसो रमाइलो गर्दा कताबाट कताबाट कनेक्सन। तर अहिले जुन सरकारले 20 वर्षसम्म होइन पछि बिहे गर्ने जुन राख्नु भएछ नि, त्यसमा मलाई लागिरहेछ अहिलेको अवस्था व्यवस्था तराईको र पहाडको खानपान होइन, यहाँको मौसम, यसकोले पनि धेरै फरक पर्छ। त्यहाँ अहिलेको अवस्थामा तपाईँको मलाई 500 जनाको बिहे हुन्छ, सबै समुदाय मिलाएर केटीको कुरा गर्छु, 500 जना केटीको बिहे हुन्छ भने त्यसमा कहीँ 2 जना मात्रै 20 वर्ष कहीँ पुग्न सक्छ, न त तपाईँको 20 वर्ष पुगाउन छोरी चेलीलाई तराईमा बहुत गाह्रो छ। त्यहाँको खानपानको हिसाबले तपाईँको एकदम ठुलो अब शरीरको वृद्धि हुन्छ। त्यसपछि तपाईँको अब त्यहाँको अब मौसम वातावरण सबै हेरेर शरीरको वातावरणले त्यति समयसम्म कुर्न सक्दैन। पढाइ म हेर्छु तपाईँको 18-20 भइसकेपछि त्यसपछि त 18-20 पुग्नुभन्दा अघि दुईटा एउटा दुईटा बच्चा तिनवटा बच्चा पाइसकेको अवस्था हुन्छ। त्यो भएर त्यसमा कि सरकारले, नयाँ सरकारले केही अब पुरानोले त जे जे गर्यो, नयाँ सरकारले त्यो अवस्थालाई विचार गरेर अब दैनिक तपाईँको त्यो थोरै उमेर घटाइदियो भने, किनकि बिहे गर्न खोज्दा पनि अब सरकारको डर पनि हुन्छ, कानुनको डर पनि हुन्छ, त्यसलाई जोगाएर त्यसलाई सम्मान गर्दाखेरि अब छोरी चेलीको चाहिँ उमेरले, शरीरले, वातावरणले मान्दै मान्दैन।
तपाईँले त्यो भन्दै गर्दा त तपाईँको छेउमा बस्नुभएको महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँले फेरि यसमा तपाईँको कुरामा त विमति राख्नु होला नि त, के भन्नुहुन्छ रविनाजी? उहाँले त
होइन, उहाँ एउटा राजनीतिक हुनुहुन्छ, उहाँ राजनीतिक फिल्डमा हुनुको कारणले उहाँ एउटा नेता हुनुहुन्छ, उहाँको हिसाबले चाहिँ उहाँ आफ्नो ठाउँमा चाहिँ एउटा सामाजिक सबै सद्भाव मिलाएर राख्नको लागि चाहिँ उहाँले कुरा गरिराख्नु भएको छ।
नेता भनौँ न,
उहाँ आफ्नो ठाउँमा चाहिँ सही बोलिराख्नु भएको छ। तर म चाहिँ के भन्छु भने 20 वर्षदेखि तल चाहिँ हाम्रो छोरी चेलीको बिहे हुनु हुँदैन। अब मैले त्यसको रिजन पनि म तपाईँहरूलाई भनिदिन्छु।
रिजन के हो भन्नुहोस् त?
रिजन म के भनिदिन्छु भने म मेरो मुस्लिम समुदायभित्रको कुरा गर्छु म, किनकि मैले प्राय गरेर चाहिँ आफ्नो अरूको समुदायको त मैले घरभित्र गएर हेरेको छैन, तर मैले आफ्नो मुस्लिम समुदायको त मैले आफू बसेर पनि मैले बुझेको छु। त्यो हिसाबले म के भन्छु भने 20 वर्षदेखि माथि छोरी मान्छेको मतलब 21 वर्षमा चाहिँ बिहा गर्नु भनेर म आफ्नो पुरै नेपाली नागरिकलाई भन्न चाहन्छु म, र आफ्नो मुस्लिम समुदायलाई पनि मैले भन्न चाहन्छु।
किन 21 वर्षमा नै, 18-17 मा किन नगर्ने?
म रिजन पनि के छ भने, यसको रिजन के छ भने हेर्नुहोस्, मैले यस्तो यस्तो केस पनि मैले यही बिचमा मैले दाइलाई पनि पठाएको थिएँ एउटा केसमा। त्यो नानीको बिहे चाहिँ 17 वर्षमा भएको रहेछ।
17 वर्षमा हुँदाखेरि के हुन्छ, गाउँघरको छोरीचेली होइन, 17 वर्ष 18 वर्षमा बिहा गरेर सानै उमेरमा उसले बच्चा पाइहाल्दो रहेछ। सानो उमेरमा बच्चा पाउँदाखेरि के हुन्छ, एउटा दुईवटा तिनवटा बच्चा पाइदिन्छ। 20 वर्षसम्म उसले तिनवटा बच्चा पाइदिएको हुन्छ। मैले त्यस्तो केसहरू पनि र एक दुईवटा केसमा उहाँलाई पनि पठाएको छु मैले दाइलाई। अनि त्यहाँदेखि के हुँदो रहेछ भने छोरा मान्छे बाहिर गयो, अनि अब आफ्नो घरको श्रीमती बच्चा बुच्चीमा त्यो भयो, बिजी भयो, आफ्नो हेल्थ केयर गर्न पाएन, आफ्नो उसको बडी आफ्नो फिट राख्न पाएन, उसले आफ्नो हेल्थको केयर गर्न पाएन।
हो।
अनि त्यसको लागि के हुँदो रहेछ भने त्यो केटा मान्छे अब अरूतिर अरू केटी हेर्न थाल्दो रहेछ, आफ्नो श्रीमती लाग्न छोड्नु।
आफ्नो श्रीमती राम्रो लाग्न छोड्यो भनौँ न, सिधै मन पर्न छोड्यो।
मैले चाहिँ यो सानो उमेरको मैले यो बुझेँ एक्चुअली मैले।
तर त्यसलाई त अब फेरि सुधार्नको लागि सामाजिक वा घरभित्र आफैले पनि तपाईँले आफूलाई आफैलाई नै पनि त केयर गर्नुपर्ने होला।
अनि हामी अब होइन,
तपाईँ कति वर्ष पुग्नुभयो अहिले एज वाइज?
अब यसरी सोसियल मिडियामा भन्न मिल्दैन।
ओके, तर तपाईँ यङ एकदमै राम्रो देखिरहनु भएको छ because you are maintaining yourself, होइन त?
यस,
तपाईँले आफ्नो सेल्फ पनि त मेन्टेन त गर्नु पर्यो होला।
एक्चुअली यस्तो छ सर, म अब मैले भने नि, म एउटा काम गरेर मलाई जति फ्रिडम र मैले जति मैले फ्यामिलीबाट र मैले आफ्नो हस्बेन्डबाट पाएको छु नि, र मैले आफ्नो समाजबाट पनि मैले माया पाएको छु अल्हम्दुलिल्लाह। तर सबै चेलीबेटीले पाउँदैन के, सबैजना म जस्तो फ्री खोलेर बोल्न सक्दैन।
त्यो प्रिभिलेज नहोला सबैसँग। ओके, मैले तपाईँलाई अलिकति फरक प्रसङ्गमा लगेँ।
हजुर हजुर
समस्या निकै नै छ मधेसमा, त्यो मलाई पनि थाहा छ।
हजुर हजुर हजुर,
मधेसी त्यो चाहिँ फेरि पनि राज्यको कारणले भएको होइन, त्यो चाहिँ जनचेतनाको कमीको कारणले भएको हो।
हो, त्यसको लागि त
राज्यले के भनिरहेको छन्, बिहाबारी चाहिँ 20 वर्ष पारी भनेको छ।
होइन, म यहाँ Nepal सरकारको गल्ती दिन्छु।
It's nice. कहाँनिर भन्नुहोस् त?
एक्चुअली मैले 12 वर्ष फिल्डमा खटेको छु, उहाँहरूले श्याम सेविका किन गाउँ घर घरमा खटाउनुहुन्न? श्याम सेविकालाई यो मन्त्रालयबाट दिनु पर्यो, महिला तथा बालबालिका मन्त्रालय नेपाल सरकारलाई म भन्न चाहन्छु। अब पहिला जे हुनु त्यो भयो, मैले यो कुरा पटक पटक सुशीला कार्कीज्यूलाई पनि मैले गएर भनेको छु, कार्यालयमा गएर भनेको छु, तर एउटा महिलाले अहिलेसम्म न्याय पाएको छैन। कतिवटा केस मैले बुझाएकी छु। अहिले पनि गृह मन्त्रालयमा सचिवालयमा रविना खातुन भनेपछि 10वटा केस लिएर आएको थियो, खै त अनि महिलाले न्याय पाए त। अनि अहिले म बानी सरकारलाई एउटै कुरा भन्न चाहन्छु, म तपाईँहरूलाई यो मेरो कुरालाई चाहिँ कमजोर नसोच्नु होला। म चाहिँ फेरि क्रान्तिकारी महिला हो, सडकमा उत्रिने महिला हो। महिलाहरूले सबभन्दा पहिला तपाईँहरू हाम्रो नेपालको संविधानमा के छ, 35% महिलालाई समावेशी गर्नु भनेको छ जहाँ पनि। यो पालि पनि उहाँहरूले सांसद बनाउनु भयो केन्द्रीय, एउटा पनि महिला मुस्लिम महिलालाई कमसेकम मन्त्री बनाइदिन्थ्यो, मन्त्री बनाउनु भएन। यहाँ पनि भेदभाव भएको छ र हाम्रो समाजहरूमा पनि हाम्रो हरेक ठाउँमा हरेक सेक्टरमा के भन्छ महिलाहरू दबिएर बसेको छ। खोइ त हामीहरूलाई यहाँ सरकारले नै दबाएको छ हामीलाई, हामी महिलालाई। के हामीहरू क्यापिटल छैन, हामी छैन, हामीहरू हाम्रो मुस्लिम समुदायको दुईवटा चेलीलाई माननीय बनाउन सक्नुभयो भने मन्त्री किन बनाउनु भएन?
त्यतिखेर तपाईँले हामीसँग कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङज्यू र उहाँको पार्टीको कार्यक्रममा तपाईँ हुनुहुन्छ।
हजुर,
हर्क साम्पाङ चाहिँ रबिना खातुनलाई कस्तो लाग्छ
अब हर्क दाइलाई नै सोध्नु पर्यो यो कुरा।
as a leader, political leader, होइन?
मेरो Actually
Now he is the hot cake in town, होइन? उहाँ चाहिँ अहिले हटकेक हुनुहुन्छ कि पोलिटिकल?
एकदमै मैले गर्दा मलाई मनपर्छ उहाँ। एक्चुली म पनि कुनै म यो होइन कि म पार्टीबाट आबद्ध होइन, म पनि एउटा नेपाल कम्युनिस्टबाट म पनि हो, तर मलाई त्यहाँको एजेन्डा र उद्देश्य मलाई केही पनि लागेन। म सही सही भन्दैछु म। अब मेरो भिडियोले अब मेरो साथीहरूलाई मेरो बोलीले गर्दा अलिकति केही होला। सबभन्दा पहिला त म भन्छु हाम्रो मुस्लिम समुदायको रेस्पेक्टै भएन त्यहाँ। र म एउटा क्रान्तिकारी महिला, म एकदमै एकदमै दुःख गरेको मैले पार्टीमा, म एकदमै दुःख गरेर मैले कति स्ट्रगल गरेको छु, यो कुरा पुरै नेपाल अधिराजभरिको सबैजना मेरो आदरणीय दिदी र आदरणीय दाईहरूलाई थाहा होला र जहाँसम्म लाग्छ मलाई सबैलाई जानकारी होला। तर मैले यो पालि 35-36 जना माननीय ज्यूमा एकजना मुस्लिम अटाउन सक्नु भएन प्रचण्ड कमरेड र माधव कमरेडले। यो कुराको मलाई गुनासो र म त्यही भएर यो पार्टी मैले त्यागेर अस्तिदेखि नै म त्यागेर त्यहाँदेखि म यहाँ हाम्रो हर्क साम्पाङ दाईको हात समाएर अब म चाहिँ एउटा काम गर्ने महिला हो, एउटा म महिलाहरूको हिंसा, महिला सम्बन्धी जति हिंसा छ त्यो सबै सिद्ध्याउनको निम्ति म हर्क साम्पाङ दाईको सपोर्टले र उहाँको सम्पूर्ण टिमको सपोर्टले म अगाडि बढ्न चाहन्छु।
कस्तो लाग्छ उहाँको स्वभाव? मान्छेले त आरोप लगाउँछन् उहाँलाई, विभिन्न खालको आरोपहरू लगाएका छन्, राम्रा नराम्रा होइन, के भनेका छन्, के कहिले जातिवादी पनि भनेका छन्, कहिले धेरै बोल्छ धेरै लेख्छ, यस्तै यस्तै धेरै कुराहरू पनि गरे आरोप लगाएका छन् होइन।
हजुर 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 हजुर
तपाईँ as a Rabina Khatun as a पर्सनलाई हर्क साम्पाङको त्यो स्वभावहरू कस्तो लाग्छ, के गर्नु पर्थ्यो के?
हजुर। हेर्नुहोस्, मैले 9 वर्ष भयो हर्क साम्पाङ दाईलाई चिनेको। उहाँ त्यति बेला नि अटो चलाउनुहुन्थ्यो र मेयर साहबको जति बेला ऊ भोट मागिराख्नु भएको थियो नि, एक्लै हुनुहुन्थ्यो। अनि माइक लिएर अनि म चाहिँ एक दिन हामीहरू घुम्न त्यति बेला घुम्न गएको थिएँ साथीहरूसँग, मैले देख्थेँ दाइलाई उहाँ अब धरानमा होइन, अब घन्टाघर हुनुहुन्छ नि हाम्रो, त्यही त्यहाँ अटो लगाएर बसेको मैले देखेँ दाइलाई। अनि यो दाइ एक्लै यो भनेर भन्थ्यो, भन्थ्यो कि यो मान्छे एकदमै म उहाँलाई चाहिँ वाच गरिरहेको छु क्या, निकै अगाडिदेखि गरेको छु। उहाँको उद्देश्य र उहाँको एजेन्डा नि, उहाँ आफ्नो टाइममा एकदम राइट पर्सन हो क्या, उहाँ मान्छे राम्रो हो। र उहाँको सबभन्दा पहिला त म भन्छु उहाँको एजेन्डा र उहाँको उद्देश्य जुन छ नि, उहाँ गरिबप्रति एउटा यो कुरालाई चाहिँ मैले चाहिँ उहाँतिर तान्ने क्या।
हस्, तपाईँहरूसँग यो बसाइलाई मैले अलिकति अन्त्य गरेँ, छोटो गरेँ, फेरि तपाईँहरूसँग म बस्नेछु अर्कोचोटि।
हजुर
आजलाई हामी यति गरौँ। तपाईँहरू दुवैजनालाई धन्यवाद छ, नमस्कार।
नमस्कार, धन्यवाद, अस्सलाम वालेकुम।
नमस्कार, जय माटो, सलाम अलैकुम।